घलेगाउँबाट हामी अलिकति अगाडि पूर्वतिर भुजुङ भन्ने गाउँमा हामी अवलोकनको लागि आएको छौँ। वाल्मीकिका सर म्याडमहरू सबै मिलेर यात्रा निकै रोमाञ्चक भइरहेको छ। भुजुङसम्मै हामी चाहिँ बोलेरोमा आउन सक्दा रहेछौँ।
चन्द्रकला म्याडम सरलाई बोलाइदिउँ भने।
मौसमले धेरै च्यालेन्ज पनि गरिरहेछ हामीलाई। सुभाष सर एकदमै दूरदृष्टिवान, रेनकोट बोकेर आउनुभएको, उहाँ मात्र एउटा पहिलो व्यक्ति हो जसले रेनकोट बोकेर आउनुभएको थियो। भुजुङ गाउँ हामी आउँदैछौँ। यहाँको घरहरू हेर्ने क्रममा साथीहरू, मौसम पानी परिरहेछ, त्यही पनि सरहरू एकदमै खुसी मान्दै अवलोकन गर्नुभएको छ। हामीले हेर्न सक्छौँ पहाडीको पहाडमा पुरा बादलले ढाकेको छ, बादलमा खेल्दै
हाम्रो अर्को नयाँ युट्युबर पनि यहाँ सँगै हुनुहुन्छ मसँग। यो पनि युट्युबर हो।
सरहरू पानीले डराएर भित्र बस्नु भएको। यहाँबाट हामी गाउँ देख्न सक्छौँ। पङ्क्तिबद्ध मिलाएर बसेको गाउँ, निकै सुन्दर आकर्षक पहाडको काखमा अवस्थित छ गाउँ।
यही बेला हो।
विष्णु म्याडमलाई निकै जाडो लागेको छ,
सबैलाई लाखान जाडो बिन म्याडमलाई मात्रै हो त।
अरूलाई अलिक कम लागेको महसुस भयो।
हो, मलाई धेरै हो।
हजुर, फोटो खिच्नुमा मस्त हुनुहुन्छ म्याडमहरू। म्याडम हाँसिरहनु भएको। टकमा दिदी पनि
यता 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 यता
यता यहाँ छ।
बसौँ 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 म्याम, आउनु न।
ल छिटो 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 छिटो।
पानीले भिजियो ल छिटो।
ऊ यहाँ ऊ त्यही तलसम्म गएको।
निकै राम्रो सेल्फी लिनुभएको छ कुलनाथ सरले।
खै मोबाइल खै।
कस्तो निकालिदिउँ?
कस्तो निकाल्न सक्नुहुन्छ? कालो मान्छेको गोरो।
कालो कि गोरो?
कस्तो निकाल्न सक्नुहुन्छ?
त्यो टोपी यसो मिलाउनु त अलिकति। म्याडमको हल्का हल्का चस्मा हो, तपाईँको हल्का यस्तो टाउको गर्नु। हजुरको पनि थोरै टोपी माथि तान्नु त। ल हाँस्नु त। त्यस्तो आवाज आउँदैन कि यसमा, आवाज ननिकाले हाँसे हाँसे हाँसे।